दर्शक नमस्ते, सबैजनालाई स्वागत छ है नयाँ ब्लगमा, नयाँ भिडियोमा। अब लाग्यो गोठाला, गाउँघरमा त यस्तै हो, रमाइलो। धेरै समयपछि गाई गोरु भैँसी राँगा गोठाला लाग्यो त। अब जानुपर्छ मास्तिर, रमाइलो हुन्छ चौरीमा, होइन त साथीहरू? कता कता हो तपाईँहरू? है है, यो भैँसी धेरै बुढो भयो, माया लाग्छ नि हौ यसको दुध खानु पनि मलाई त, त्यही भएर म दुध पनि खाँदिनँ। यो मिनिमम 15-16 चोटि बिहाइसक्यो होला, धेरै जहाँसम्म लाग्छ 15 चोटि जति बिहाइसक्यो होला। बुढो भयो, माया लाग्दो छ। पहिले थुप्रो थियो, सबै बेचिसकेको। गर्नलाई गर्ने मान्छे नभएर, पाल्ने मान्छे नभएर अनि अहिले 5वटा मात्रै छ। अनि कोही भैँसीहरू अध्यादिएको छ अरूलाई। साथीहरू, गाउँघरमा यस्तै छ हो। रमाइलो हुन्छ गोठाला गर्नु, टक्क लगाएर। बच्चामा चाहिँ खासै गोठाला गर्न पाइएन, भाइ बहिनीहरू धेरै भएर। अनि आज अलिक बुढेसकालमा गोठाला गर्ने मौका मिल्यो, अनि जाँदैछु। अब हेरौँ, तपाईँहरूलाई म देखाउँछु आज दिनभरि कता कता कस्तो भ्यू छ भनेर। टक्क यहाँ माथि गएपछि चाहिँ ठ्याक्कै गाडीको रोड पर्छ, भोजपुरदेखि आउने गाडीको ठ्याक्कै बाटो पर्छ त्यहाँनिर। है! अनि रोड पर्छ, त्यहाँ रोडदेखि माथितिर चाहिँ सबै हाम्रो चौरी चौरी छ, एकदम रमाइलो। दिनभरि हिँड्दा पनि सकिँदैन, चौरी चौरी छ। अनि जता गए पनि बस्तु जता गए पनि केही हुँदैन, यस्तै छ है साथीहरू। धेरै समयपछि गाउँघर आएर गोठाला गर्ने यसो मौका मिल्यो, त्यही भएर गोठाला गर्न जाँदैछु। के गर्नु, भैँसी पाल्नु गाह्रो हुन्छ, घाँस पनि धेरै काट्नुपर्छ, एकैचोटिमा धेरै हग्छ, खाना पनि धेरै खान्छ, दुध पनि दिन्छ। यस्तै हो जिन्दगी भनेको, होइन? जिन्दगानीमा माछा पानीमा आयो है साथी हो, गाउँघरको अर्ग्यानिक भिडियो। यो चाहिँ राँगा हो भाउ, यो राँगाको पनि अब दसैँतिर काल आउने हो कि, अब दसैँ तिहार नजिकै आउँदैछ, धेरै जीव जनावरहरूको मृत्यु हुन्छ, के गर्नु, धेरै पहिलादेखि चलिआएको संस्कार संस्कृति होइन, यस्तै हो। अब अलिक पछि मेरो पनि अब भाइ बहिनीहरू सबै आफ्नो आफ्नो ठाउँमा गइसक्यो बिहे गरेर। अनि टक्क लगाएर बहिनीहरूको यसो तिनवटा बहिनी हो, तिनवटा बहिनीहरूको टिकोटालो यसो एकैचोटि गरिदिउँ भनेर सोचिरहेको छु। यस्तै हो, रमाइलो छ, हल्का हल्का घाम लाग्दैछ। यहाँबाट चाहिँ रोड हो यो, ठ्याक्कै भोजपुरबाट आउने बाटो, यताबाट चाहिँ भोजपुरबाट आएर यो गाईबस्तु जाँदै गरेको रोडै रोड, पान्दारे, खोटाङ, दिक्तेल हरेक ठाउँ पुग्न सकिन्छ। यो चाहिँ यहाँको रोड हो भन्नुपर्छ है साथीहरू। रमाइलो हुन्छ गोठाला गर्न त। राँगा पनि खान लायकै छ, बलियो छ। जिन्दगानी माछा पानी यस्तै छ। के कस्तो लाग्छ हजुरले हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि फेरि नयाँ भिडियो बनाउँछु। यो माथि चाहिँ सबै चौरी चौरी, यहाँदेखि उँभो गएपछि सबै बस्तु चरन, त्यतातिर पनि छ अरू भैँसीहरू, हाम्रो देवाहरूको, भान्जे भाइहरूको। यता यता हाम्रो देवा बसिरहनु भएको छ गोठाला। यस्तै छ है जिन्दगानी भन्दै धन्यवाद।